आउनुहोस् है, महिला सहभागिता देखिएन, फेरि पुरुषहरू मात्र देख्यो भन्छ र यता आउनु यता महिलाहरू फेरि दिदीबहिनीहरू।
खुकुरी लिनु गएर है आएको।
यो यलम्बर पार्कको धेरै महत्त्व छ र यो यलम्बर पार्क बनाउन लागि हामी दिक्तेल रूपाकोट मजुवावासीहरू, समस्त खोटाङवासीहरूले देश विदेशमा रहेर धेरै साथ सहयोग गराइरहेका छौँ। यो सबैको साझा सम्पत्ति हो।
So hello and namaste, welcome back to my new vlog. It's me Sajin Samling Rai. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। एन्ड आज चाहिँ एकदम पानी परिरहेको छ के, सिरिरी झरी सिरिरी झरी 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 छ आज। यस्तो बादल पनि लागिरहेछ कुरो। यलम्बर पार्क अलिकति देखिरहेछ पर। अब हाम्रो पञ्चबाटोको यलम्बर पार्क सबसे विश्वकै ठुलो स्ट्याचु बन्दैछ हाम्रो पञ्चायत बाटो बुइपा खोटाङनिर, खोटाङमा पर्छ। मेरो घर चाहिँ राइटोलमा पर्छ। यो पानी हेर्ने यस्तो काम गर्नु केही दिँदैन गाउँघरमा होइन। आनन्द बस्नु छ अहिले खाना र हामी बसिरहेको छौँ म चाहिँ होइन। त्यही आजको भ्लग के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। म लुगा किन लाउँदैछु भन्नुहुन्छ भने यो प्रिता म्याडमले मलाई बजार जाऊँ भन्यो है। म पनि पानी परेको बेला के होइन घरमा बसिरहँ भनेर म चाहिँ लुगा लाउँदैछु बजार जानुको लागि। पञ्चायतको बाटो पितमे चाहिँ यहाँनिर छ, आनन्द बसिरहेको छ यो झ्याक्सी मिम हिरो जस्तो हिरो। यसको त मैले त आज त यो तामाङको ड्रेस लगाइरहेको छु मैले गाइज होइन। तामाङ शेर्पाहरूले यस्तो लाउँदो रहेछ। यो चाहिँ मैले गिफ्ट पाएको हो खासमा, त यस्तै लाउने होला। ठिक हुन्छ है त, ठिक छ यत्तिकै
एकदम एकदम।
सक्छ नि। मैले भेषमा त लाउँछु तर म चप्पलमै जान्छु कि पानी परिरहेछ नि त, चप्पलै लाएर जानुपर्ने हुन्छ बजार। जाऊँ त पितम, लागौँ त।
एकदम है, तपाईँको लागेको बढीको तपाईँको आएर 500 प्लस म 1000 म दिन्छु मेरो पुरस्कारै। यो सक्सेस हुनुपर्छ। 1000 मेरो तर्फबाट है। ल ल, रामको नम्बर पनि टिपिराख्नुहोस्।
अब हाम्रो टोइलेट खतरा बन्ने भयो त 3 दिनभित्रमा।
कहाँ हाम्रो
हाम्रो जे होस् बजार बासिन्दा यो बुइपाको बुइपा हाम्रो भनेपछि हाम्रो भने मेरो भनेपछि त मैले होइन। सो अब चाहिँ यहाँ चाहिँ आज वृक्षारोपण पनि हुँदैछ। यहाँ हाम्रो मन्त्रीज्यू आउनु भएको छ, प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्री, प्रदेश नम्बर 1 को पीके राई, माननीय पीके राईज्यू मन्त्री। र यहाँनिर वृक्षारोपण हुन आँटेको रहेछ। ठ्याक्कै हामी बजारमा आइरहेको थियौँ र यहाँ बिरुवाहरू पनि थुप्रो ल्याउनु भएको रहेछ। हरेक यहाँनिर बिरुवाहरू बोकिसक्नु भएको छ। लम्बु एक एकवटा
खुट्टा
बोक केटा, ओ एकवटा बोक न, एक एकवटा। ए
जाऊ
एउटा बोक न, हाम्रो टिमबाट हामी यो रोप्नुपर्छ। हामी
आमामामा साह्रो गरौँ र।
सो हामी चाहिँ यहाँनिर आज कहाँ रोप्नुपर्छ, रोप्नु भन्नुहुन्छ भने ठ्याक्कै हामी यहाँ यलम्बर पार्क। ओ ठुलै हो के को यो आल्चा? आल्चा धेरै फल्ने भयो
यहाँ एलमबाट हेर्दै हेर्दै खानु पऱ्यो नि त पछि।
पर हो पर्नु त। सो हामी उकालो लगाइसकेको छौँ यो गेट यलम्बर पार्कमा। आज सबै रोप्दिनँ आज भतिज, सबै रोप्दिने हो। तपाईँले रोपेको कतै फल्छ कि प्रायः जस्तो अब के भन्छ नि,
लु म जान्दिनँ भन्नु।
होइन उमेरदार भनेपछि जवानले, तपाईँ जतिको जवानले आज रोप्यो भने बा फल्छ आगोदेखि
के काम ल्याएको कहाँतिर बिर्स्यो यार, बिचै
होइन। त सामाजिक काम हो, सबै लाग्नुपर्छ मिलेर।
मिलेर गर्ने हो नि समाजसेवा।
यो भनेको हाम्रै लागि हो, हाम्रै डाँडा पाखाहरू हरियाली बनाउने हो कि होइन बाबै?
हरियाली छ त यी घाँस,
त्यसै हरियाली छ नि छन् त।
अझै धेरै बनाउने हो।
हरियाली छ त यत्रो घाँसले।
के एलम्बरको एउटा धन्सी एकपट्टि कसले भागेको
सो हामी चाहिँ लगाइसकेको छौँ टक्कसँगले यहाँ माथि।
जस मल त लाउनु पर्दैन यार, जमानाको च्यान घारी हो नि त।
के गरौँ हो, यतै यो पार्कदेखि गर्दै लैजाउँ कि हामीले बन्छ
यता त दाइ बन्छ होला। यता अलिक
यस्तो पार्कमा गरौँ है।
ल हामी त अब उहाँहरूले जहाँ भन्छ त्यहीँ रोक्ने कसो
म त घुम्नु मिलेन फेरि, म त घुम्नु मिलेन
यता पछाडि नघुम्नु है।
फेरि, दाना धुने खुट्टा खाएको
सल्लाह गरेर मात्र एकजनाकोले भन्दा सबैको सल्लाहले कहाँ राम्रो हुन्छ।
हजुर ल सल्लाह गर्ने कुरो भयो यहाँ, फेरि सहमतमै जानु राम्रो।
के गर्छ?
उनीहरू साथी
फेसबुकमा हाल्नु भने चाहिँ ट्याग गर्नु है, फेसबुकमा हाल्नु भने चाहिँ ट्याग गर्नु।
के भन्छ हजुर? ट्याग युट्युब होइन डाइरेक्ट किन फेसबुकमा? ए भाउजू आउनुभयो? खोइ त बिरुवा चाहिँ आयो भन्दैमा बिरुवा नल्याउनु तपाईँ,
उहाँले यति त रोपिहाल्नुहुन्छ नि।
यो क्या
त्यो चिटिङ भयो है। दाइले चाहिँ लिएर आउनु भएको छ।
मेकाडोनिया, एभोगाडो लगायत आल्चा विभिन्न प्रजातिका वृक्षारोपण फलफुल फुलहरू रोप्दैछौँ।
यस यस
अनि बाँकीहरू उहाँहरूबाट।
हजुर। यहाँ अब एकछिनमा देखिहाल्नुहुन्छ नि होइन सबले। यहाँ चाहिँ सल्लाहहरू हुँदैछ कहाँ रोप्ने भनेर सल्लाह यसो होइन। अब
दाइहरूकोमा यहाँ रोप्नु पो पऱ्यो भनेर
पोखरी त गर्मी भयो यार।
बल्लेले एकचोटि घाम लाग्यो, गर्मी भइहाल्यो बिहानभरि।
यो कुन आल्छ अब यो?
हुन्छ। लिची
लिची हो, लिची नि हो,
ये क्या बोला आपने?
बखरा
बापै फल्ने हो के
ये बड़ी अच्छी बात कही आप। बालु
गयो नि भतिज बोलायो।
ल है, जानुहोस् है जानुहोस्, हजुर नै छ है अहिले खतरनाक हट्टाकट्टा।
खुकुरी त देखाउँदैन केटा, यो त फेरि उ हान्नुहुन्छ। वार्निङ वार्निङ, हात हतियार देखाउनु हुँदैन। यहाँ चाहिँ सुरु भइसकेको छ अब यहाँनिर फार्नको लागि सबजना हाम्रो पुलिसहरू लागिसक्नु भएको छ।
यो बनमाराहरू खेलौँ न सबै भएर।
खै अब के अरे हातले केले उखुन्नु?
केटा लु वनमा र उखाल्नु पर्ने भाउजू, लु उखाल्नु न छिटो।
उखाल्दैछु यहाँ हेर्नु है।
तपाईँबाट सुरुवात, तपाईँ त भयो अब उखाल जस्तो गर्नुहुन्छ। खै त लु केटा हो, जवान तिमीहरू नि हो।
उखाल्छ कि अनि त्यसपछि कसले उखाल्छ?
यो आल्चा पनि रोप्दै गरौँ न।
यो त जहाँ गाड्दा पनि जान्छ हौ।
यो फुलको ठाउँमा डिले डिल रोपिदिनु अन्त अल्चा बरु
अलिक छेउतिर
यहाँ डिले डिल काट्ने नि।
ल हाम्रो नेताजीहरू पनि खटिरहनु भएको छ एकदम आफै।
हजुर खुकुरी चाहियो? त्यो जम्पल तपाईँ एकजना पक्रिनु।
कहाँ कहाँ हिँडेको?
पर हो काट्नु।
काट्ने लिएर आउने? मलाई काट्न आँटिस क्या है?
हजुर रविन दाईकोमा।
कोदाल चाहिन्छ क्या र यसले? साह्रै छ पाती।
छोटो छ भति यो आउँछ।
नो ठ्याक ठ्याक खोइलेस उखाल न केटा हो। के भयो रे?
हजुरलाई सर्प भेटियो भने नि तपाईँले भिडियो बनाएको बापत हजुरलाई माला
माला, सर्पको माला भो,
चाहन्छ मान्छेलाई लाउन सक्छ, लगाइदिन सक्छ।
म त सुनको माला लाउने। लु
छिटो बढ्छ क्या यो साह्रो।
हुन्छ
कहाँ जानुभयो? कहाँ जानुभयो?
ए कमिला यो ओ केटा ओइ उतिस पनि उखाल्दै उतिस झामझुम हालिदेऊ। त्यो कमला हुन्छ, झामझुम हालिदिनु यो। सही गर्नु।
के काम छ र यो? ढल्छ भन्दा नि यहाँ छेक्छ कि धेरै।
उतिको त काम छैन, सबै उखेलिदिने।
हो के रहेछ कमिला?
हजुर।
अब तपाईँलाई सात ठाउँ नटोकिकन त्यो जाँदैन है, 700 होइन त्यसको नाम।
हातले तान्नु त एक साइडतिर लगाइदिनु।
यत्तिको चाहिँ खट्यो भने हाम्रो गाउँ बुइपा मात्रै होइन, देशै चेन्ज हुने सम्भावना हुन्छ।
यो एक दिन खटेर के
यो हप्तै पछि एक दिन खन्नु पर्यो के, हप्ताको एक दिन, जुन दिनमा
बिहिबार।
उनीहरू व्यापारी
त्यति साह्रो दुःख नगरेर प्रितम एउटै।
यता नि यता पल्टाउने के
खुकुरीले काट्दिनँ हो कि फेत्न, त्यस्तो त सकिँदैन त। पितम
पछि डढेल लगाइदिनु अनि फेरि
डढेलो रे लन्ठे सब हुन्छ डढेलो लगाएपछि होइन। हाम्रो माननीयज्यू मन्त्री पनि खटिरहनु भएको छ र लगायत सम्पूर्ण होइन। म पनि एकछिन खटिनु पर्ने हुन्छ, किनकि आफ्नै गाउँठाउँको होइन। अब एकछिन काम सरसफाइमा हानिदिउँ नि त। भर्ती चाहिँ यहाँनिर गर्दै हुन्छ। बिरुवा चाहिँ यहाँ रेडी भइसकेको छ खनेर पनि। यो एभोगाड रहेछ जस्तो छ, एभोगाडो यो सरसफाइ धमाधम छ।
कस्तो हुन्छ त?
दिएन अरू बेला फार्नु तपाईँलाई?
के त दिन्छ पैसा, पैसा फार्नु त दिन्थ्यो होला नि, पैसा बिना त्यसै हो।
अँ पैसा चाहियो नि त।
मेरो घर हो यहाँ भन्नु नि,
ठिक छ ठिक छ।
घर त लडिसक्यो भन्नु नि,
मेरो लरी छ त जहाँ छ
कुनै जाठा नेताले हेर्दैन भन्नु, जाठै भन्नु जाठा।
नेताहरूको काम छैन। नेताहरूको के छ अरे?
जनतालाई पेल्यो भयो।
अनि भोट चाहियो, भोट चाहियो भन।
यहाँ काट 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 सुन्नु त्यो
नेता
सुनलाई आएको छ नि, सुनला आएको छ है नेता।
भोट चाहियो भन। अनि सुनेर के हुन्छ?
यसमै लगाइदिनु सबै लगाइदिनु
कडा हो यतिकै चाहिँ हुनु पर्लो।
गर्नुपर्ने रहेछ भनिदिनु नि।
दिँदै दिन्न म भोट भन्दाखेरि के हुन्छ?
आयो आयो कडा आयो है।
एउटा भोट बिना मान्छे हारेर कहाँ पुग्छ?
म त दिन्न भन्नु, अब
म दिँदै दिन्न।
बरु यो सफा गर, मेरो घर बनाइदियो भने दिन्छु, नत्र भने दिन्न भन्नु।
चिया बगानवालाले मलाई भनिसकेछ सेयर गर्नु, सहयोग गर्नु भनेर इलामको मेयरले।
यो माथिको डाँडा सिधा हटाएर चिया रोप्नुपर्छ।
दिनै पछि भनेको
यो यतापट्टिको यो डाँडा होइन, त्यो डाँडा यो सबै रुख हटाउने चिया रोप्ने।
त्यो त तपाईँहरूको विचार
यता त कडा भने आइसक्यो अघिदेखि।
कडा छ है मान्छे फेरि।
काम पनि हान्नु पऱ्यो है ल।
काम चाहिँ हानेको थियो नि त, यो के गरेको? चुनाव दिने पछि हुनु पर्यो होइन त।
ए हुन्छ, यहाँ ल्याइसक्नु भएको छ। यो चाहिँ के को बिरुवा त?
नमस्कार। नमस्कार। ओ मेरो भाइ के
यो आल्चाकै रहेछ सायद है।
सबैजना
ढिलो गर्नुभयो त किन? नजिकको मान्छे।
यहाँ एकजना मान्छे भेटेको छु कडा, तपाईँ जतिको नेताले सुनिदिनु परेन कुरो।
भैया हाम्रो हजुर चाहिँ यहाँनिर उखाल्नु हुने रे, खोइ झार हेरौँ त कसरी उखालिदिनु हुँदो रहेछ त। उखाले जस्तो गर्नु चाहिँ पाइएन लु त। आमा तपाईँ अनि के अनि काम गर्नु नि मेकअप गरेर आउनुभयो के हो?
म त होइन,
त्यस्तै छ है, यो भएन है। लु गर्नुपर्छ गर्नुपर्छ, आफ्नै हो आफ्नै हो।
ल गर्ने गर्नु छिटो। आमा भयो भाइ, भइरहेछ है, कति धेरै दामी आयो, दामी भयो, झन् घाम आयो।
यहाँ हेर्नु न मैले कति काम गरेँ।
सबै काट्दिउँ है यो उति।
गोरो झन् तपाईँलाई यति साह्रो गोरो निकालिदिएको छ। आम्मामा। सबजनाले चाहिँ जे होस् खटिराख्नु भएको छ, यतिको चाहिँ खटिनु पऱ्यो, सधैँ यतिकै गरिराख्ने भने राम्रो हुन्छ। त्यो कति देखाउनु भाउजूको, म थाकिसकेँ। यो उखाले जस्तै।
यहाँ हेर्नु है,
मैले देखिरहेको छु र सबैले यहाँ पनि भरे पनि हेर्छ। ल ल,
हेर्दैन काट्दा काइला
उसले लग्ने रे, नाम ल्याउनु भएको छ रविन दाइले।
इलामको मेयरमा पहिला सभासद थिए, अनि उसले खुब तपाईँको कुरा गरेको
लाइभ गरिदिनु नि, लाइभ।
बोल्नु न बोल्नु तपाईँ, आज तपाईँको मात्रै हो आज दिन।
छ, सहयोग गर्ने भनेर चिया बगानवाला के इलामको तपाईँकोमा अस्ति आएर पनि बुझ्दा बसेर गएको।
मेरो एउटा बिरुवा कसले लगेको मैले थाहा पाइनँ, एउटा बिरुवा चाहिँ त्यहाँ राखेँ
के को एभोकाड?
मेकोडोनिया दुईवटा रोप्ने म कहिलेकाहीँ पानी पनि आफै लाउने भनेको थिएँ।
ए यो त ढाल्नु हुँदैन होला है,
मुना परेर मजाले आउँछ।
त्यहाँ आउँछ है।
यता आउनुहोस् है, महिला सहभागिता देखिएन, फेरि पुरुषहरू मात्र देख्यो भन्छ र यता आउनु आउनु, यता महिलाहरू फेरि दिदीबहिनीहरू छोरीचेलीहरू।
खुकुरी लिनु गएर है आएको।
मन्त्री परिषदमा त अटेन अटेन, यहाँ पनि अटेन अटेन।
पछि विकासमा आँटेन भने राजकुमारले मार्छ, अहिलेदेखि उकास्नु है महिला।
यसलाई दिने हो क्या यसरी?
काम गराउनु चाहिँ अगाडि
र यहाँ चाहिँ हाम्रो यो फार्नको लागि दाइले मिसिन पनि हाम्रो पिकेराज्यूले मगाउनु भएर मिसिन पनि आइसकेको छ, घाँस उ गर्ने हाम्रो यहीँ पत्रिका दाइ हुनुहुन्छ, तिनधारे गाउँको दाइ आइसक्नु भएको छ मिसिन लिएर। मिसिन पनि हेर्न सक्नुहुन्छ, यो नयाँ टेक्निकल स्वाइँ स्वाइँ यो बिरुवा पनि ल्याउनु भएको रहेछ। अहिले चाहिँ हामी धेरै भेला भइसकेको छौँ होइन। ल मिसिनले काटेको हेरौँ न त।
ए मेसिन त
मिसिन एकैछिनमा मिसिनले।
हल्का हल्का होइन।
ल
बिरुवा एउटा फोटो लिनु अनि यहाँ मान्यज्यूले स्टार्ट गर्दै गर्ने के अरे हो त्यो तान्नु न, हो त्यो मान्यज्यूले तानिदिनुहोस् ल।
ल
अलिक धेरै तान्नुपर्छ, सुन्दा भइहाल्यो नि।
अब जाने अझै होइन, मान्यज्यूलाई लाउनु हो।
दाइले हो अझै
ओइ वान सर।
उद्घाटन। ल ल ल ल ल
ल अब चाहिँ स्टार्ट भइसकेको छ अब यो मेसिन युज हुनुको लागि। र दाइ चाहिँ सेफ्टीमै।
पुरा युट्युब च्यानल छ क्या हो तिम्रो पनि।
हजुर हजुर म्याडम,
त्यस्तो तान्नेहरू छैन, तान्ने है, तान्नेहरू छैन होला है।
ल रेडी भइसकेको छ अब। स्वाइँ स्वाइँ।
हाम्रो भाइले खिचिरहेको छ, मजाले खिचेर युट्युबमा हाल्नु है। बिरुवा उता राख्नुहोस् है।
मेरो एससिआर भ्लग।
मरि मरि अघि काट्दा काट्दा यो पो खाइरहेको।
ए बिस्तारै चिप्लो छ क्या दाइले पुरै सेफ्टीमा आउनु भएको छ नि त।
यो त उता बिरुवा छ
होइन होइन
चल्ला छ है, चल्ला हालेको थियो।
होइन, फाले।
ढालेको चाहिँ रहेछ।
यहाँ विजय दाई पनि धमाधम खटिरहनु भएको छ भर्खर आएर। यो उतिसलाई चाहिँ यो ढाल्नु पर्ने हुन्छ, यो ठुलो नपाल्ने रे। सो यसको अब अन्तिम यही हो। बोट बिरुवा रोप्न आएको कि हामी बोट बिरुवा काट्न आएको हो भनेर खासमा।
रोप्ने हो, रोप्नु चाहिँ, तर यस्तो रुख चाहिँ नरोप्ने।
ल यो चाहिँ दामी सोर्ने भयो। तलको त्यो दाइले काट्दै हुन्छ नि त, त्यस कारणले हामी यसको सोर्नुको लागि चाहिँ यो काट्न आएको हामी दाइरोमा चाहिँ। अझै यो सबै फाँट्छ होला आज सायद होइन, राति नै पर्छ होला आज। म आज गोठाला गर्नु नभई नभइआएको।
त्यो त अलिक गरौँ भएछ है, अलिक खेत काटिदिउँ ल।
फेद काट्न अलि ल।
बुढाले फेरि उचाल्नु सक्छ नि त।
कस्तो रहेछ हौ जाठा।
गर्छौ, यसरी जनता उठाएर गर्छौ।
आफैले
अब चाहिँ निश्चित गर्ने मान्छेले तोकेर है।
त्यत्तिको आवाज चाहिँ उठाउनु पऱ्यो हाम्रो बाजे। दामी छ दामी।
बोल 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 मजाले बोल।
फेरि अहिले मौसम पनि ठिक्क भयो क्या, अब जसरी पनि उम्रिन्छ।
चिसोहरूको लागि होइन, यसो अब यहाँ मान्छेहरू काम गर्दा त गलेको कारणले यहाँ चिसोहरू लिइराख्नु भएको छ दाइहरूले, डिउहरू। ए बार्दिँदा हुन्छ भाउजू, लु न बार्नु, बार्नु छिटो। ऊ डिउ डिउ।
ए सबैले बोलाउँदा हुन्छ, यतै बोलाउँ होला हौ, यतै बोलाउँ के? सबैजना यता माथि आउनु। हात दुख्नु भन्दै जान्छ ल यस्तो गर्मी छ यस्तो के हात दिने साह्रो न क्या त्यो काट्नु।
हाम्रो यो श्रमदान धमाधम भइरहेछ आज वृक्षारोपणकोमा होइन। अनि सबजना यहाँनिर खाजा अहिले चाहिँ खाने ब्रेक छ र अब केही भनिदिनु त अनि हजुरहरू सबैजनाले एक एकजनाले। ल सुरु हाम्रो बडीदेखि कि विजय दाईदेखि।
होइन ठिक छ नानी,
यो चाहिँ आज
बडी दाई
लानु लानु लानु।
विशेष आज हाम्रो चाहिँ श्रम भइरहेको छ।
यस
सारा हाम्रो चाहिँ नि युवा साथीभाइ लगायत चाहिँ नि मान्य आदरणीय दाजुहरू, हाम्रो सरहरू होइन, बुइपा प्रहरी कार्यालयबाट चाहिँ उहाँ सरहरू हुनुहुन्छ र हामी सबैजना चाहिँ आज हामी वृक्षारोपण गरिरहेको छौँ र बाँकी उहाँहरूबाट।
ल
र मेरो भाइको चाहिँ युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु।
हजुर भनिदिनु। ओके हजुर ल ल
हजुर सब
डबल ट्याप
Double tap.
मिल्छ, बुझिहाल्छ नि अहिलेको मान्छेहरूले। सो धमाधम भइरहेछ अहिले चाहिँ, यता हल्का पानी पनि थालेको छ अहिले चाहिँ।
ज्यादै नै उल्लेखनीय काम भएको छ। आज हाम्रा प्रदेश नम्बर 1 का हाम्रो मन्त्रीज्यू, सामाजिक विकास मन्त्री पीके राईज्यू मार्फत उहाँकै प्रमुख आतिथ्यमा आज यहाँ निकै महत्त्वपूर्ण काम भइरहेछ। यो आज यो पार्कलाई संरक्षण गर्नु भनेको विशेष चाहिँ अब हामी बुइपावासी, विजय खर्पवासी, नुनथलावासी, अर्फोलेवासी, हामी तपाईँ हाम्रो यो सबैको साझा एउटा सम्पत्ति भएको कारणले पनि यसको संरक्षणको लागि आज हामी तपाईँ सबै ठाउँबाट जुटेका छौँ। उहाँकै निमन्त्रणामा, उहाँकै आतिथ्यमा, उहाँ स्वयं आफै पनि हामी सँगसँगै खटेर काम गरिरहनु भएको छ र उहाँप्रति हामीले सबैभन्दा पहिलो कुरो त उहाँप्रति हामीले आभार व्यक्त गर्न पर्छ। उहाँप्रति म आभारी छु। म सबैलाई के आग्रह गर्न चाहन्छु भने आज रोपेर मात्र पुग्दैन, यसलाई संरक्षण गर्ने पनि तपाईँ हाम्रो कर्तव्य भएको हुनाले तपाईँ हामी सबैजना यहाँ उपस्थित भएका छौँ। विशेष गरेर हाम्रो मनकुमार राई कृषि क्रान्तिमा लागिरहनु भएको छ, उहाँलाई देख्न सक्छौँ। उहाँकै ठुलो सहयोगमा आज हामीलाई यो छिटो र छरितो काम हुन सम्भव भइरहेको छ र गरिरहेको छौँ।
साह्रै राम्रो तपाईँले म जन्मिएकोदेखि हामी जन्मिएको माटोसम्म तपाईँले सम्झाएर मलाई प्रश्न सोध्नुभयो। वास्तवमा यो हाम्रो ठाउँ हामीले बनाउने हो र यो हामीले बनाएको ठाउँलाई संरक्षण गर्ने पनि हाम्रै कर्तव्य हो। यो कोशी प्रदेशकै एउटा महत्त्वपूर्ण कार्य, यो योजना, यो चाहिँ गौरवको योजना, कोशी प्रदेशको गौरवको योजना यलम्बर पार्क, जहाँ चाहिँ 100 फिट अग्लो इतिहासको प्रथम राजा किराँती राजा यलम्बरको प्रतिमूर्ति बनिरहेको छ। यो अन्तिम चरणमा यो सम्पन्न हुन गइरहेको छ र यो हाम्रो पहिचान हो, यो कोशी प्रदेशकै पहिचान हो। यसर्थ पनि हामीले हाम्रो ठाउँ दिक्तेल रूपाकोट मजुवागढी 14 नम्बर वडा बुइपामा अवस्थित यो यलम्बर पार्कको हामी सुन्दरता, यसलाई यसको महत्त्व, यसको देश विदेशमा यसको चर्चा परिचर्चा र यसको हाम्रो पहिचानलाई अगाडि बढाउनुको लागि पनि कोशी प्रदेशको पहिचान हो यो यलम्बरको प्रतिमूर्ति। यसर्थ पनि यो महत्त्वपूर्ण योजनालाई हामी सफल बनाउनु सबै बुइपावासीहरू हर्षोल्लासका साथ आफै खटिरहेर अझ सुन्दरता अपनाउँदै अब हामी बुइपामा हलेसी तुवाचुङसँग बुइपालाई जोडेर, बुइपा बजारलाई जोडेर र बाह्र पोखरीलाई र भन्नुहोस् हाम्रो चाहिँ यो सबभन्दा दिक्तेल रूपाकोट मजुवागढीको चाहिँ महत्त्वपूर्ण काली भगवती मन्दिर छ सदरमुकाममाथि। त्यो भगवती मन्दिरसहित हाम्रो यलम्बर पार्क अनि दिक्तेल रूपा अनि हलेसी तुवाचुङको चाहिँ हाम्रो हलेसी तुवाचुङ जाजुङ जहाँ हाम्रो किराँतीहरूको इतिहाससँग जोडिएको छ, जहाँ तायमा खियामा र खोचेलीपाले र तायमा खियामाकोले तान बुनेर एउटा कृषिको प्रारम्भ सुरुवात गर्नुभएको ठाउँ हामीसँग छ। यसर्थ पनि हामी दिक्तेल रूपाकोट मजुवागढीले दिक्तेल हलेसीमा आएको हाम्रो धार्मिक पर्यटकहरूलाई दिक्तेल रूपाकोट मजुवागढीमा भित्र्याउनुको लागि, बुइपा घुमाउनुको लागि, दिक्तेल रूपाकोट मजुवागढी पुर्याउनुको लागि पनि यो यलम्बर पार्कको धेरै महत्त्व छ। र यो यलम्बर पार्क बनाउन लागि हामी दिक्तेल रूपाकोट मजुवावासीहरू, समस्त खोटाङवासीहरूले देश विदेशमा रहेर धेरै साथ सहयोग गराइरहेका छौँ। यो सबैको साझा सम्पत्ति हो, यो कोशी प्रदेशकै एउटा साझा सम्पत्ति हो। यसर्थ पनि हामी यो दिक्तेल रूपाकोट मजुवागढी धेरै भाग्यमानी छौँ। यो प्रदेशकै एउटा महत्त्वपूर्ण एउटा योजना यहाँ सम्पन्न हुन गइरहेको छ। यसको सुरुवातदेखि म संविधान सभाको सदस्य भएदेखि प्रारम्भ गरेको सुरुमा 10 लाखबाट विनियोजित गरेर सुरु गरेको काम हामीले अहिलेसम्म अगाडि बढाइरहेको छौँ। यो सम्पन्न हुन आँटिरहेको छ। यो सबैको खुसियालीको कुरा हो र म फेरि पनि तपाईँ सबै दिक्तेल रूपाकोट मजुवागढी निवासी, त्यति मात्र नभएर समस्त खोटाङवासीहरू यो योजना छिटोभन्दा छिटो सम्पन्न गरेर हामी यलम्बर पार्कलाई यो देश विदेशमा चिनाउन चाहन्छौँ। यो हाम्रो कोशी प्रदेशलाई चिनाउन चाहन्छौँ।
मन्त्रीज्यूलाई सानो कुराहरूको, जस्तै अब अन्य सांसद मन्त्रीहरू जनताका प्रतिनिधि भनेर चिनिन्छ, हजुर चाहिँ गाडीमा, अब सबै गाडीमा हिँड्ने, अब यसरी चाहिँ श्रम गर्नु हुँदैन, अरूलाई लाउने गर्छन्। आज त हजुर आफै बिहानदेखि चाहिँ यो चाहिँ पसिना छुटाएर काम गरिराख्नु भएको छ। यो चाहिँ हजुरले अरूलाई के सन्देश दिन चाहनुहुन्छ, अरू साथीहरूलाई पनि जनताको प्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ? जस्तै हजुरले चाहिँ यो वृक्षारोपण गर्नुभएको छ, यो वृक्षारोपण एकाएक हजुर चाहिँ आफ्नो जन्मभूमिमा चाहिँ कुन उद्देश्यले यहाँ चाहिँ तपाईँको के के रोपिँदैछ, यस विषयमा पनि थोरै बताइदिनुहोस् न।
ल धन्यवाद प्रमेश भाइ। वास्तवमा तपाईँले म जनप्रतिनिधिले काम गर्नु हुँदैन, गाडी मात्र चढेर हिँड्नुपर्छ, शोकसेल गर्नुपर्छ भन्ने जोडेर हामी जनप्रतिनिधिहरूको आलोचना पनि गर्नुभयो। वास्तवमा ठिक हो, तपाईँहरूले गरेको आलोचना एकदम सही छ। वास्तवमा जनताले हामीलाई बनाएको, हामी शासक बन्नु गएको होइन, सेवक बन्नुको लागि हो। र म त मन्त्री भएको छु, मन्त्री 2-3 महिना भयो, 2 महिना भयो पुरा भइरहेको छ, तर म मन्त्री सम्झिएको छैन कि म अझै पनि सेवक छु। सांसद हिजो म 70मा पनि संविधान सभाको सांसद भएको, अहिले त प्रदेशको कोशी प्रदेशको सांसद बनेको छु। यसर्थ पनि मैले यो कोशी प्रदेशको सांसद बनिरहँदा, सांसदबाट मन्त्री बनिरहँदा पनि मैले के ठानेको छु भने म अझै पनि जनताको सेवकै हुँ। म मन्त्री मन्त्रालयमा विराटनगरमा बसेर मन्त्रालयको कामहरू सम्पन्न गर्ने गर्छु र त्यो काम सकेपछि फेरि म खोटाङ फर्किएर मेरो जसले मलाई मतदाताहरूले यो अवस्थामा पुर्याउनु भएको छ, सांसद बनाउनु भयो, मन्त्री बनाउनु भयो, यो सांसद यो जनतासँग नै मैले काम गरेर दिनरात बसिरहनुपर्छ, उहाँहरूको गुनासोहरू सुन्नुपर्छ। मन्त्रालयको काम गर्ने त कोशी प्रदेशको समग्र कोशी प्रदेशको काम, मन्त्रालयको काम गर्ने, सामाजिक विकास मन्त्रालयसँग जोडिएको, खेलकुदसँग जोडिएको, इतिहास संस्कृतिसँग जोडिएको सबै कामहरू मैले गर्नुपर्छ। यद्यपि सबभन्दा बढी चाहिँ अझ मेरो खोटाङवासी जसले मलाई यहाँसम्म सांसद बनाउनु भयो, मन्त्री बन्ने अवसर प्रदान गर्नुभएको छ। र म अहिले पनि ठानिरहेको छु कि म एउटा काम गर्ने तलको तलको भुइँ मान्छेको सांसद हुँ, जनप्रतिनिधि हुँ भन्ने मलाई लागेको छ।
एकदमै खुसी लाग्यो हजुरको यो उदाहरणीय काम देखेर चाहिँ अत्यन्तै खुसी लागेर मैले यो प्रश्न चाहिँ अरू चाहिँ जसले चाहिँ तपाईँको चाहिँ जनताहरूले जिताएर माथि पुर्याएका छन्, हामी चाहिँ शासक हौँ भन्ने मान्छेहरूले माननीय मन्त्री सामाजिक एक नम्बर हाम्रो चाहिँ यो कोशी प्रदेशका मन्त्री चाहिँ हाम्रा पीके राईज्यूबाट चाहिँ उदाहरण सिकुन् भन्ने हिसाबले पनि मैले यो क्वेसन हजुरलाई गरेँ।
हजुर,
हजुर एकदमै बिहानदेखि लागिराख्नु भएको छ। अनि खास गरी यहाँ चाहिँ के के बिरुवाहरूको वृक्षारोपण हुँदैछ?
यहाँ चाहिँ हामीले यहीँ स्थानीय तौरमा हाम्रो ठाउँमा हुने जस्तै लाली गुराँसका फुलहरू, अनि हामीले चाहिँ यहाँ एभोकाडो, हाम्रै अहिले हाम्रो नर्सरीहरू छ एभोकाडोको पनि, एभोकाडोहरू अनि आल्चा, अहिले हाम्रो सबभन्दा बुइपा भेगमा हुने सबभन्दा राम्रो फलफुल यो मौसमी फलफुल हो नि त। यद्यपि त्यो आल्चा, यो आल्चाकै एउटा डाँडा बनाइदिने भने यहाँबाट उत्पादन पनि हुन्छ अनि राम्रो सुन्दर एकैचोटि आल्चा फल्दाखेरि, एकैचोटि आरुबखरा फुल्दाखेरि यो सबै नै निलो एउटा निलो रातो एकदमै राम्रो सुन्दर यलम्बर पार्क देखिन्छ। यसर्थ पनि यहाँ पाइने हाम्रो मेकाडोनियाको पनि हामी फल राख्दैछौँ, रोप्दैछौँ। साथै अगाडि गेट छेउमा चिया पनि बुइपाको रमेश राई चिया एउटा अगुवा कृषक पनि हुनुहुन्छ, त्यो रमेश राईको नेतृत्वमा चियाको बोटहरूबाट हामी सुन्दरता थप्दैछौँ। त्यति मात्र होइन, सबभन्दा यहाँ बुइपाको यो काममा बढी मलाई साथ सहयोग गर्नुहुने हाम्रो बुइपावासीकै यहाँ चाहिँ सबभन्दा अगुवा किसान अथवा अगुवा युवा मनकुमार राईले जो देखिरहनु भएको छ, आफूले मेसिन चलाएर चाहिँ यो सुन्दरता यो फान्ने कामहरूमा, यो बोट बिरुवाहरू रोप्ने कामहरूमा असाध्यै ठुलो अहम भूमिका खेलिरहेको छ। यसमा साथ सहयोग गर्नुहुने वडाका सिङ्गो वडाका टिम, अब वडाध्यक्ष दिनेश राई अहिले काठमाडौँमा हुनुहुन्छ, यद्यपि दिनेश राईको अनुपस्थितिमा छत्रकुमार राई हाम्रो कार्यवाहक अध्यक्ष हुनुहुन्छ, सदस्य मिना फिलिङ हुनुहुन्छ, त्यसै गरी यहाँका चौकीका प्रहरी सहायक निरीक्षक हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, बुद्धिजीवी साथीहरू हुनुहुन्छ, व्यापारी साथीहरू हुनुहुन्छ, सबै व्यवसाय सञ्चालन गरेको साथीहरू, युवा युवतीहरू, सबै तह र तबकाको साथीहरू। हिजो मैले छोटो समयमा विराटनगरबाट आएर सबैलाई आह्वान गरेँ, सबैलाई अनुरोध गरेँ, तर छोटो समयमा एक दिने समयमा पनि यति उपस्थित भएर उपस्थित हुनुभएको छ। म सबैलाई आभार प्रकट गर्न चाहन्छु। म मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बुइपा र विजय खड्काको थाप्लो मराएको एउटा सहदेव गढी छ, यो ऐतिहासिक सांस्कृतिक गढी हो। यो गढीलाई पनि म अहिले मेरो अहिले 2 वर्ष भयो व्यतीत भइसकेको छ, 2 वर्ष पुग्नु लाग्यो सांसद भएको। अब मेरो 3 वर्ष कार्यकाल अझै छ। आगामी दिनमा मैले सहदेव गढीलाई पनि यलम्बरसँग जोडेर यहाँको धार्मिक पर्यटकहरू, सांस्कृतिक पर्यटकहरू, ऐतिहासिक पर्यटकहरू चाहिँ यहाँ घुम्नु सहदेव गढी पनि जाउन्। सहदेव गढी असाध्यै नजिक जोडिएको छ। यसर्थ यो म साथ सहयोग गर्नेछु, यो मेरो कर्तव्य हो। म चाहिँ नि यो बनाउने कुरामा पनि मलाई यो लाइफमा जोडेर प्रश्न उठाइदिनु भएको छ। म तपाईँ प्रश्नकर्तालाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
निकै लामो समयदेखि हाम्रो खोटाङ जिल्लामा चिया खेती अभियानको निमित्त म प्र्याक्टिस गर्दै आइरहेको छु। यो वर्ष पनि खोटाङ जिल्ला लगायत छिमेकी जिल्लाहरूमा लगभग झन्डै झन्डै 1 लाखको हाराहारीमा चिया पठाइयो। यो वर्ष आफैले पनि 8 देखि 10 हजारको बिचमा चिया को चाहिँ रोपन गरिसकिएको छ।
पानी परे पनि सबजना खटिरहनु भएको छ। यहाँ हाम्रो नेताजीहरू पनि पुरै पानी घाम पानी नभनिकन एकदम खटिराख्नु भएको छ।
हाम्रो भूपू सचिव
हजुर, वृक्षारोपण अब सुरु भइसकेको छ।
धर्म दाइको चाहिँ विशेष है।
पानी परेको छ,
आज चाहिँ विशेष गरेर यहाँ जुन यो
पानी परेको बारेमा
हाम्रो नेपालकै भनौँ ठुलो उचाइ यलम्बर पार्क एउटा यहाँ बन्दैछ। यसले चाहिँ भविष्यमा अब पर्यटकहरूलाई पनि ल्याउने भित्र्याउने तरिकाले यसको चाहिँ दर्शनको लागि पछि आउनुहुनेछ। र यहाँ आज चाहिँ विशेष यो वरिपरि चाहिँ झारहरू अब पाती वनमारा धेरै घारी भएकोले गर्दा यहाँ सबैले खानुपर्छ, राम्रो बनाउनुपर्छ भनेर यहाँ सुरक्षाकर्मीहरू लगायत सम्पूर्ण यहाँ बुइपावासी वडा नम्बर 14 वासी सबैजना युवा भाइहरू सबैजना लागि पर्नु भएको छ। अनि यो कामलाई चाहिँ अब यसरी गर्नुपर्छ, यो एउटा नमुना पनि हो, यो यसरी सिकेर जाने हो भनेर म भन्न चाहन्छु।
चिप्लो पानी परेर।
मैले एउटा त्यो रोपेँ, एउटा यो रोपेँ, यो दुईटा बिरुवा प्रवेशद्वार
यो काफल चाहिँ कहाँको हौ यत्रो ठुलो?
यो काफल खिरीको यो
खिरीको हो? खिरीको। ल
होइन, यसलाई काटछाट गर्छु म आफै आएर।
ल
होइन, म यसलाई काटछाट गर्छु।
ल, यो काफल चाहिँ वान पिस मात्रै छ। अब यहाँनिर हाम्रो बाले रोप्नु आँट्नु भएको छ। यता दाइले चाहिँ यहाँनिर खाल्टा खनिदिइराख्नु भएको छ होइन, टक्कसँगले।
यत्र नपुर्दिउँ।
हावाले हलिएर लड्छ के।
ल यो चाहिँ काफलको बिरुवा,
लड्दैन ल।
एकछिन खै त यो डिलको माटो हाल्दै
उहाँले मलाई यो चाहिँ बिरुवा रोप्नलाई सहयोग गर्नुभयो।
दाइको नाम त के पो बिर्सिहालेँ मैले।
मेरो
हजुर, ए दिलीप दाई, दिलीप दाई सहयोग गरिदिनुहुन्छ।
यहाँ चाहिँ सुरुङ मार्ग छ जस्तो छ,
सानो खाने रहेछ होइन,
त्यस्तै छ, कमलाहरू निस्किँदैछ।
पछि यो काफलको रुखमा बसेर होइन धेरै चाहिँ भन्दिनँ, 1 किलोको काफल चाहिँ म नखाइकन झार्दिनँ के।
कमिलाहरू।
हो ल ल, यत्तिको छ।
काफलको फोटो सबैले हाल्छ नि, यो काफलको फोटो सबैले हाल्नु पछि
काफलको फोटो होइन, त्यहाँदेखि अर्को काफल रहेछ, त्यसले हातमा फेरि अर्को काफल फलाइदिन्छ अहिले नि।
यहाँ चाहिँ यहाँ हाम्रो बाले बाचन गरेर यो जसरी पनि फलाउने चाहिँ होइन,
जसरी पनि फलाउने।
पछि हेर्नु होला, फोटो खिच्नु होला, खानु होला, तर भने यता सम्झेर सुरुमा दामी भयो रोपाइ चाहिँ। सबसे खतरा रोपाइ चाहिँ मैले यहीँ देखेँ।
त्यसलाई चाहिँ खाल्टो बनाउनु पर्छ है, पानी पर्दा यहाँ खाल्टो जम्मा होस् न होइन।
ओके भयो होइन त।
ल यो बिरुवा रोपिसक्यो, ल
धमाधम गरिराख्नु भएको छ, सबजना खटिराख्नु भएको छ।
काफलको बिरुवा रोपिसक्यो।
फोहोरहरू चाहिँ जता पाए त्यतै मिल्काइएको देखिन्छ। हामी आफै सचेत छौँ, छँदाछँदै पनि सार्वजनिक बाटोमा हिँड्दाखेरि हामीले यतातत्र नेपाल अधिराज्यभरिको बाटोहरूमा चाहिँ फोहोरहरू फ्यालिरहेको अवस्था छ। त्यो भएको हुनाले हामीले हाम्रो आचरणमा परिवर्तन ल्याउनुपर्छ र कामको लागि चाहिँ जनशक्ति अलिक कम भएको हुनाले हामी साधारण यन्त्रमा प्रवेश गर्नैपर्छ र त्यो यन्त्र सम्बन्धी जानकारी हामीले लिनुपर्ने हुन्छ। जुन मर्मत अथवा त्यसलाई पुनर्निर्माण गर्नको लागि चाहिँ हामी आफै सक्षम हुनुपर्छ अनि त्यसलाई कसरी चलाउने, हाम्रो भूगोल अनुसारको त्यसलाई परिमार्जित गर्ने अथवा यन्त्रै उत्पादन गर्न सक्यो भने त झनै राम्रो होइन। त्यस्तो गरियो भने मेरो विचार चाहिँ त्यस्तो लाग्छ सर।
धन्यवाद यहाँको प्रतिक्रियाको लागि।
हरेक होइन बोट बिरुवाहरू यहाँनिर गुराँसहरू, यो चाहिँ म चाहिँ आज गुराँस रोप्न लागेको छु। यो मैले रोपेको चाहिँ अलिक धेरै फुल्छ कि भनेर अब यहाँनिर यसो होइन, म पनि रोप्दिनँ भनेर रोप्न गइरहेको छु। यो गुराँस चाहिँ अब मैले रोपेको चाहिँ धेरै फुल्छ होइन त भतिज?
हो।
सो धमाधम भइरहेछ कामहरू हानिरहेछ सबैजनाले। यति गरेर हुन्छ होला हौ,
अलिक सिधा बनाइदिउँ न।
धेरै लम्बाइ रोप्नु हुँदैन
के हो होइन, मिसिनले गनले भन्दा ठुलो काम गर्छ यो हतियारले चाहिँ नि।
खै अलिकति म पनि है।
यसरी खानेपछि चाहिँ ठुल्ठुलो रुखहरू पनि ढालिदिन्छ। पुरानो नाम चाहिँ दिल कुमार हो, तर अहिले नाम परिवर्तन भएर दिलीप छ होइन।
अरुम दिल कुमार
होइन, अरू पनि भइहाल्छ नि। यो माथि त्यो ठुलो।
पहिले र अहिलेको यस्तो डिफ्रेन्ट देखेछ अहिले। सफा सरसफाइ गरेर धेरै हामीले फाडिसकेको छौँ र यहाँ पनि धमाधम काम हुँदैछ। यहाँ यलम्बर हाम्रो स्ट्याचु राजाको, यलम्बर राजाको। सो अहिले चाहिँ बब्बाल देखेछ, काम चाहिँ लगभग लगभग सिद्धिन्छ। अब रोप्नु मात्रै बाँकी छ र अलिअलि त छाटकाटहरू गर्दै हुन्छ, काट्दै हुन्छ दाईहरूले। र आज चाहिँ वृक्षारोपण होइन, माननीय हाम्रो विकास समाज विकास मन्त्रीज्यूसँगै धेरै गऱ्यौँ हामीले। उहाँले पनि खटेर धेरै गर्नुभयो आज बिहानदेखि नै भनौँ न, बिहानदेखि अहिलेसम्म। र अहिले चाहिँ अब मान्छेहरू अहिलेभन्दा अलिक छैन होइन, छुट्टिँदै छुट्टिँदै गयो, लगभग सकिँदै पनि गयो। र त्यही हो आजको भ्लग चाहिँ स्पेसल हाम्रो यहाँनिर वृक्षारोपण भएर र फाँडफुल धेरै भयो। एन्ड धेरै आज मौसमले पनि घरिघरि साथ
भ्लग हुँदैछ हजुर, भ्लग।
दिएन, किनभने अहिले फेरि पानी भयो, अहिले चाहिँ फेरि पानी परेको थियो, अहिले चाहिँ फेरि रह्यो। त्यही हो, के कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा लेख्नुहोला र अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र फेरि अर्को मेरो भ्लग भिडियोमा भेटौँला। अहिले आजको भ्लग चाहिँ कम्प्लिट गर्न चाहन्छु र भाइले यति मिहिनेतले गरेको छ दिनभरि लगाएर होइन, एक लाइक सब्सक्राइब सेयर चाहिँ गरिदिनु होला।